पासपोर्ट बनाउनेले अभियसली दुःख पाइरहेछ त। फेरि दुःख पाउने हामीले जस्तो मात्र है, ठुलो बडाहरूले यो लाइन बस्नु पर्दैन फेरि कहिले पनि।
नेपालमा मात्रै होला यसरी लाइन बस्नुपर्ने।
नेपालमा यस्तो, नेपालमा रोजगारी नभएर यस्तो भइरहेछ, विदेश जानु पर्दैछ।
कतिवटा काउन्टर छ, किन सिस्टमेटिक नगरेको हो, के गर्न खोजेको हो?
म आउँदा यहाँबाट घुमेको लाइन अहिले हेर्नु पल्लो छेउमा पुगिसक्यो।
सर ठ्याक्कै टाइमभित्र चाहिँ हामीलाई गरिदिएदेखि सजिलो हुन्थ्यो सर।
न प्रकाश छ न हावाको व्यवस्था छ, यहाँ श्वास लिन पनि अप्ठ्यारो भइरहेको स्थिति छ।
ढङ्गले गर्नु मिल्थ्यो होला, यो चाहिँ खासै अब प्रभावकारी भएको छैन। अब यसमा अलिकति ध्यान दिनु जरुरी छ।
बिहानै आएर लाइन बसेको त्यस्तै 800-900 जनाको पछाडि पर्यो।
हामी यति बेला राहदानी विभागमा छौँ। राहदानी विभाग द्रुत राहदानी सेवाका लागि सेवाग्राही आउने ठाउँ हो। यहाँ सेवा दिने क्रममा ढिलासुस्ती हुन्छ। त्यही ढिलासुस्तीका कारण यहाँ लाइन पनि लामो छ। झन् अहिले त इपिएसको फारम खुलेपछि यहाँ सेवाग्राहीको भिड बढेको छ। यही बेलामा सेवाग्राहीको सङ्ख्या बढे अनुसार राहदानी विभागले सेवाको स्तर बढाउन सकेको छैन, सेवालाई द्रुत बनाउन सकेको छैन। यसका कारणले गर्दा तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, गेटभन्दा बाहिरसम्म सेवाग्राहीहरूको लाइन छ। उहाँहरूले दुःख पाइरहनु भएको छ, तर राहदानी विभागले त्यसलाई सुनेको छैन। उनीहरूको गुनासो के छ, यसबारे हामी यो भिडियोमा सेवाग्राहीसँगै कुराकानी गरेर तपाईँलाई जानकारी दिनेछौँ।
मेरो नाम रविन्द्र झा हो। यो कस्तो विडम्बना हो सर, हाम्रो पैसाले हाम्रो उसले गर्दाखेरि यहाँ 4 दिनदेखि यहाँ आएर होटलमा बसेर एउटा पासपोर्ट बनाउनलाई, त्यसपछि म्याक्सिमाइज यसको यो रिभिन्यू तिर्ने हामी पर डे यहाँको इन्कम हेर्नुहोस् र हामीले कस्तो यो बनाएको यहाँको स्थिति, कतिवटा काउन्टर छ, किन सिस्टमेटिक नगरेको हो, के गर्न खोजेको हो, किन यस्तो भएको सर? अधिराजभरिमा चारैतिर जिल्लाहरूमा सबै ठाउँमा पासपोर्टको चाहिँ हङ्गामा छ। अनि व्यवस्था त गरिदिनु पर्यो सरकारले, कर्मचारी बढाइदिनु पर्यो, काउन्टर बढाइदिनु पर्यो। के हामी भाडा बाख्रा जस्तो बनाइदिएको हो यहाँ?
कति दिनदेखि आइरहनु भएको छ?
मैले चाहिँ थर्सडे आएको हो सर। अनि यति तपाईँको 1500 जनालाई खुल्छ अरे, एकैचोटि अनलाइन गर्नु, कहिले अनलाइन हुँदैन, फेरि 2 दिन पर्ख्नु, अब हिजो बिदा थियो, यस्तो गाह्रो छ सर। हामी तलबाट आएको, कहिले गाडी नपाउने, कहिले के छ, वर्षाको बेलामा बाटो छैन। That is very bad.
Sir अब जस्तो छ नि, गभर्मेन्टले त हामीले सेवा दिइरहेकै छौँ भनेको छ होइन, पैसा पनि अब धेरै, अब 17,000सम्म लिन्छ होइन यो एउटा सेवा।
बिल्कुल, it's very panic sir, very panic होइन। यो म्याक्सिमम् फी हो सर यो होइन। अब सबै अब होइन धेरै त्यसमा कसैले चाहिँ तपाईँको टेम्पोररी पिरियडको लागि केही जानुपर्छ होइन, अर्जेन्सी नै हुन्छ, त्यसको लागि यति यति फी तिर्ने सर।
यो लाइनको सन्दर्भमा चाहिँ के भन्नुहुन्छ, के गरी व्यवस्था
सन्दर्भमा सर यहाँ जब सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ कि अधिराजभरको मान्छे आउँछ, यति मान्छे भोल्युम चाहिँ यहाँ पर डे चाहिँ बाहिर गइरहेको छ, त्यो हिसाबले व्यवस्था गरिदिनु पर्यो होइन, कुनै ठुलो कुरा थिएन।
किन गरिरहेको छैन होला गभर्मेन्ट?
सर सबैले जानेर होइन बुझेर सबैले कुरा बुझिरहेछ, कसलाई के थाहा छैन सर, सबै कुरा बुझिरहेछन्, माथिदेखि तलसम्म सबैले बुझे हो, नगरेको हो।
सेवा त अब यसलाई के सेवा भन्नु, यसलाई त बेसेवा भन्नु पऱ्यो नि त। अनलाइन फर्म भनेको छ, यत्रो यो लाइन देख्नुभएको छ हजुरले, यो रिजेक्ट भएको लाइन मात्र हो, एक दिनमा आउँछ भनेको छ। एउटा पासपोर्ट बनाउनुलाई हराएको भनेर 17,000 पैसा लिन्छ होइन, किन लिनु पऱ्यो त्यत्रो पैसा? एउटा पासपोर्ट बनाउनु लागि 17,000 पैसा खर्च हुन्छ। तपाईँको यो पासपोर्ट भनेको लगभग 5,000मा बन्नुपर्ने चिज, त्यो पनि अब यो अनलाइन फर्म भनेको छ हेर्नुहोस् तपाईँको होइन। अब अनलाइन फर्म भनेको छ, लाइनमा मान्छे बसिरहेको छ। अब अनलाइन फर्म भनेको त के हो यस्तो तपाईँको अहिले हामीले मात्र हो दुःख पाउने, यहाँ आर्मीका ठुला बडा, पुलिसका ठुला बडा, जनप्रतिनिधिहरू लाइन बस्दैन, उहाँहरू सिधै माथि हो, उहाँहरूलाई लाइन बस्नुपर्ने जरुरत छैन। तब हामी जस्तो मान्छेले लाइन बस्नु पऱ्यो, तब हामी जस्तो मान्छेले नै यहाँ दुःख पाउने चाहिँ हामीले हो। यस्तो तपाईँको यो पासपोर्ट बनाउने ठाउँ नेपालमा एउटै मात्रै, ल जिल्ला जिल्लाबाट बनाउँछ मलाई थाहा छ, तर काठमाडौँमा 3-4वटा खोल्नु परेन यत्रो यत्रो पैसा लिएपछि। एउटा पासपोर्ट बनाउनु लागि एकजना मान्छे बराबर तपाईँको 50-60 हजार पैसा खर्च हुन्छ, हो कि होइन भन्नु ल? तपाईँको कति टाढाबाट आउनु परेको छ, एक दिनमा पासपोर्ट दिन्छु भनेको छ, एक दिनमा पासपोर्ट कहिले पनि पाएको छैन मान्छे। हो कसैले पायो होला, तर 3-4 दिन त सबैलाई लागिरहेको छ नि यहाँ। तपाईँको यो लाइन भनेको यो त पासपोर्ट नआएर लिनु आएको लाइन हो। पासपोर्टको लाइन हेर्नु जानु तपाईँ, पर चोकबाट भित्र कोठासम्म हुन्छ।
गर्नु न सरकारले, तपाईँको 4-5 वटा यस्तो पासपोर्ट बनाउने ठाउँ खोलिदिनु, अलि सहज बनाइदिनु। 17,000 पैसा लिनुपर्छ भन्ने पनि छैन होइन। एउटा त्यो एउटा कति पेजको हुन्छ, 34-35, त्यति पेजको लागि 17,000 पैसा लिने, 15,000 पैसा लिने एक दिन, ए त्यस्तो नभन्नु न, सहज गरिदिनु, पैसा कम गरिदिनु। पासपोर्ट बनाउनेले अभियसली दुःख पाइरहेछ त, फेरि दुःख पर्ने हामीले जस्तो मात्र है, ठुलो बडाहरूले यो लाइन बस्नु पर्दैन फेरि कहिले पनि।
हजुरको शुभ नाम?
चक्र ओझा। कसैको 10:30को अपोइन्टमेन्ट भएको छ, कसैको 11:30को भएको छ, त्यो अनुसारको चाहिँ लाइन बनाउनु पर्ने हो कि। यहाँ बनाउँदाखेरि लाग्दाखेरि त्यो मान्छे जस्तो 12:30को अपोइन्टमेन्ट पाएको हुन्छ, बिहान 8 बजे आएर आउँछ, तर 10:30को मान्छेले बाहिर आउँदैन कि लाइन। यदि तपाईँ सिस्टम जुन टाइममा अपोइन्टमेन्ट पाएको छ त्यही अनुसारले चाहिँ सर्टेन पर्सेन्ट 100 जना या 200 जना कतिजना हुन्छ त्यसरी गर्ने हो भने चाहिँ इजी हुन्छ होला, यो क्राउड पनि हुँदैन होला कि। त्यो त अब गभर्मेन्टलाई थाहा होला किन अनलाइन गरिसकेपछि त अब अनलाइनसम्मको सिस्टम ल्याइसकेपछि चाहिँ यति सिस्टम पनि ल्याउनु पर्ने हो, तर खै लागु चाहिँ किन गरे छैन। आइडिया त आएको होला पक्कै पनि, तर लागु चाहिँ किन भएन, I don't know.
हजुर सर।
हजुरको शुभ नाम चाहिँ
सन्त कुबीर विके। टाइम अनुसार भएको छैन सर यहाँनिर।
के भन्नुहुन्छ? यो त अन्डरग्राउन्डबाट रहेछ होइन, फेरि लाइन पनि
अन्डरग्राउन्डबाट सर, पल्लो छेउबाटै हामी आवाज गर्दै आएको सर। ठ्याक्कै टाइमभित्र चाहिँ हामीलाई गरिदिएदेखि सजिलो हुन्थ्यो सर।
केसरी तामाङ।
अनलाइन भरेर आउनुभयो होला। कति बेलादेखि हुनुहुन्छ लाइनमा?
म अस्ति भरेको मैले अनलाइन, अनि भएन, अस्तिको दिनमा शुक्रबारको दिनमा भएन, अनि आज बिहानै आएर लाइन बसेको त्यस्तै 800-900 जनाको पछाडि पर्यो।
900 जनाको पछाडि होइन? अनि यो अब यत्रो धेरै लाइन छ, यो यस्तो लाइन अनलाइन भरेपछि त लाइन बस्नु पर्दैन भनिन्छ होइन? तपाईँ दुईचोटि आइसक्नु भएछ, के भन्नुहुन्छ?
अब खोइ के भन्नु, अब हाम्रो नेपालको सिस्टमै यस्तै रहेछ, त्यही हो, त्यही भन्न चाहन्छु। के भन्नु त, अब यसरी बस्नुपर्छ भन्ने त थाहा थिएन, अब बस्नु पर्यो। अब बच्चालाई स्कुल अरूलाई हालिदिनु है भनेर छोडेर बिहानै आएको बनेपादेखि।
अब गभर्मेन्टको अब यो जनताले केही सुविधा छैन, हामीहरूले केही सुविधै छैन। अब सरकारले त्यो कुरा सोच्नु पर्नु नि त। जनताको त जति बेला पनि अनलाइनमा पनि त्यो फर्म भरेपछि यहाँ त लाइनमा लाग्नुपर्छ। यो केही व्यवस्था र केही स्रोत त पाएको छैन यहाँनिर।
पछाडि हेरौँ त लाइन। के यो टोकन नम्बर यहाँ काम लाग्दैन रहेछ?
के छ खोइ मलाई त त्यो थाहा भएन के के दिन्छ।
बिहान कति बजीदेखि लाइनमा हुनुहुन्छ?
बिहान 7 बजीदेखि। हजुर।
अनि उहाँ तराईबाटै यहाँसम्म बनाउन आउनुभयो कि यतै बस्नुहुन्छ?
होइन, तराईबाट आएको बनाउनु। हजुर हजुर हजुर
के भन्नुहुन्छ, लाइन लामो बस्नु परेछ?
हजुर। तब के गर्ने, त्यही हो नियम हो यहाँको। अब लाइनमा बस्ने, अब कति बेर टाइम लाग्छ, कति 2 घन्टा लाग्छ कि 10 घन्टा लाग्छ, 5 घन्टा लाग्छ, कोही ग्यारेन्टी छैन। आज पाउँछ कि पाउँदैन त्यो पनि ग्यारेन्टी छैन।
मेरो मन्दिप अधिकारी हो सर।
कति बजीदेखि यहाँ लाइनमा हुनुहुन्छ?
बिहान हामी 6 बजेदेखिको लाइन आएको हो।
अहिले 11 बज्न लाग्यो।
हजुर, अहिलेसम्म काम भएको छैन हुन चाहिँ भर्खर खोलेको होला अफिस पनि।
अब अनलाइन भरेर आउनु भएको छ होइन, लाइन बस्नु परिरहेको छ, के भन्नुहुन्छ?
अब खोइ अब पालोमा बसिएको छ होइन, पालो अब कोही साथीहरूले मिच्दै जाँदैछ, अब आउँछ होला पालो। हजुर।
यो कुनै सुरुङ होइन, यो राहदानी विभागको पार्किङ एरिया हो, त्यो पनि अन्डरग्राउन्ड। तर यहाँ सेवाग्राहीहरू देख्न सक्नुहुन्छ, लामो लाइनमा हुनुहुन्छ। उहाँहरूले अहिले सेवाको लागि लाइन बसिरहनु भएको छ। यो अन्डरग्राउन्डभित्र राम्रो लाइटिङको व्यवस्था पनि छैन र राम्रो लाइटिङको व्यवस्था नहुँदा नहुँदै पनि सेवाग्राहीहरू यति लामो लाइनमा बसिरहनु परेको छ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ बत्ती समेत बालिएको छैन। सेवाग्राहीहरू यो गर्मीमा भित्र गुम्सिएर सेवा लिनका लागि लाइन बसिरहनु भएको छ। पालो कहिले आउँछ थाहा नै छैन।
अनुभव खासै राम्रो त छैन होइन। अब यहाँ अलिकति भिडभाड अलिक व्यवस्थित छैनन्। अब यो अलिकति व्यवस्थित भएको भए चाहिँ अलिकति सेवालाई प्रभावकारी रूपमा राम्रो ढङ्गले गर्नु मिल्थ्यो होला। यो चाहिँ खासै अब प्रभावकारी भएको छैन। अब यसमा अलिकति ध्यान दिनु जरुरी छ।
जस्तो अब यो त भित्र अन्डरग्राउन्डमा ल्याएर मान्छेलाई लाइनमा राखिया रहेछ होइन, यो कतिको सहज छ यहाँ अन्डरग्राउन्डबाट लाइन बस्नलाई?
अब अन्डरग्राउन्डमा अलिक असहजै हुन्छ होइन। अब मान्छेहरू
भनेको अब बाहिरी फेरो नै लाइनमा आएर त्यहाँ लिनुपर्ने ठाउँमा अब यहाँ अन्डरग्राउन्ड भनेको त पार्किङ लट भयो, अलिकति असहज स्थिति नै भन्नुपर्छ यसो हेर्दाखेरि।
आइसक्यो बिहानदेखि।
अनि यो अन्डरग्राउन्डभित्र रहेछ होइन यो लाइन?
हजुर हजुर हजुर।
गर्मीले प्याक प्याक,
के भन्नुहुन्छ,
गर्मी पानीको व्यवस्था पनि गरेको छैन यो भित्र।
गर्मीले प्याक प्याक सासै रोकिला जस्तो भइसक्यो।
के भन्नुहुन्छ गभर्मेन्ट?
अब गभर्मेन्टलाई के भन्नु र, अब व्यवस्थापन गर्नुपर्ने हो खासमा।
नेपालमा मात्रै होला यसरी लाइन बस्नुपर्ने
नेपालमा यस्तो, नेपालमा रोजगारी नभएर यस्तो भइरहेछ अहिले, विदेश जानुपर्ने छ।
जानको लागि यहाँ।
पासपोर्ट बनाउनु
के भयो, कति बेलादेखि हुनुहुन्छ लाइनमा?
म बिहान 9 बजेदेखिको आएको हो। अब उहाँ म लास्टदेखि नै लाइन बसेको, धेरै भइसक्यो होइन। खाना नि खाएको छैन, केही पानी सधैँ खाएको छैन आज है। अनि अब त्यस्तै खासमा 10:30 को हो, अब हेर्नु अब कति भइसक्यो, 11 बजिसक्यो। म यहाँ छु, अझै मलाई लाग्छ 1-1.5 घन्टा बाहिर पुग्नै लाग्छ। भनेपछि म मेन कार्यालयभित्र छिर्ने टाइम कति हो मलाई थाहा छैन।
अनि यो जस्तो लाइन पनि अब बाहिर नराखेर भित्र ल्याएर राखेको रहेछ होइन, एउटा हिसाबले लुकाएको जस्तो पनि भयो, बाहिर देखिएन होइन। सो तर यहाँ सेवाग्राहीलाई त अप्ठ्यारो छ जस्तो छ है,
सेवाग्राहीलाई अप्ठ्यारो त अप्ठ्यारै छ नि। अब यी बाइक आउँछन्, पार्किङ भन्नुहुन्छ, बाटो छोडिदिन पर्यो होइन। अब घरि यता घरि उता। अब हामी यहाँ म आउँदा यहाँबाट घुमेको लाइन अहिले हेर्नु पल्लो छेउमा पुगिसक्यो। फर्स्टमा म आउँदाखेरि यहीँदेखि घुमेको थियो लाइन भर्खरै, अहिले धेरै मान्छे भएर होला सायद वहीँ पुगिसक्यो। पार्किङको उसले गर्दाखेरि पनि अब लाइन चाहिँ धेरै नै गएको छ।
के भन्नुहुन्छ गभर्मेन्टलाई?
गभर्मेन्टलाई त खै के भन्ने, अब ध्यान आकर्षणै नभएको होला नि।
जति भन्यो भने लाग्दैन।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ बाइकहरूको आवत जावत बाक्लो छ। यही बेलामा जब सेवाग्राहीहरूबाट क्रस भएर बाइकहरू जानुपर्ने हुन्छ तब सेवाग्राहीलाई पनि ज्यानको जोखिम छ, अर्थात् यहाँ दुर्घटनाको जोखिम पनि छ। यो गाडी पार्क गर्ने ठाउँ हो कि मान्छे? स्वाभाविक रूपमा यो प्रश्न उठ्छ। राहदानी विभागले जब यो ठाउँमा सेवाग्राहीको लाइन राख्यो तब एउटा कुरा चाहिँ सोच्नुपर्ने हो कि यहाँ राम्रोसँग अक्सिजनको सप्लाई छैन, सेवाग्राहीलाई सास लिन पनि गाह्रो छ, गर्मी यति धेरै छ भित्र कि हपहपी छ र त्यो गर्मीका कारणले गर्दा सेवाग्राही समस्यामा परेको स्पष्टै देख्न सकिन्छ। सँगसँगै सेवा लिने क्रममा जुन सेवाग्राहीले समस्या भोगिरहेका छन् त्यसबारे राहदानी विभागलाई थाहा नभएको होइन। उसले यो भूमिगत पार्किङभित्र किन लाइन ल्याएको छ भने बाहिर यो लाइन राख्दाखेरि आफ्नो सेवाको स्तरबारे प्रश्न उठ्छ भन्ने राहदानी विभागलाई थाहा छ। त्यसैले पनि राहदानी विभागले यो लाइनलाई भूमिगत पार्किङभित्र ल्याएको।
ठिकै छ। अब समस्या त अब बिस्तारै बिस्तारै अगाडि लाइनहरू बढ्दैछ। म चाहिँ अहिले लाइनमा कति 1 घन्टा भइसक्यो, 10 बजीदेखि लाग्यो सर। ठिकै छ। अब अक्सिजन पनि छैन, अलिकति यसमा प्रब्लम छ। अब बेसमेन्ट आस्न छ नि त, त्यही भएर।
बिरामीहरू अलिकति उमेर भएको मान्छेहरू आएर त सेवा लिनै नसक्ने,
हजुर
लाइट पनि राम्रोसँग राखेको छैन।
हजुर सर, लाइटहरू पनि छैन सुविस्ताहरू, यसो फ्यानहरू सुविस्ता गर्नुपर्ने नि त। अब यत्रो पब्लिकहरू छन् होइन, अब बेसमेन्ट अब आफ्नो अक्सिजन पनि छैन, अब त्यही कारण यति नै दिक्कत छ।
बस्ने व्यवस्था भइदिने राम्रो हुन्थ्यो नि।
अब अरू ठिकै छ होला सर।
कति बजीदेखि लाइनमा हुनुहुन्छ?
ए 9:30 बजीदेखि छु लाइनमा।
अनि के भन्नुहुन्छ अब यो यस्तो सेवा लिँदाखेरि यो
एकदमै अस्तव्यस्त अवस्था छ के यो। कमसेकम त लाइनलाई अलि व्यवस्थित यहाँ मान्नु, यहाँ न प्रकाश छ न हावाको व्यवस्था छ, यहाँ श्वास लिन पनि अप्ठ्यारो भइरहेको स्थिति छ। यस्तोमा त सरकारले यतिको अर्बौँ खर्बौँको राजस्व उठाइरहेछ, यसलाई त कमसेकम यसलाई व्यवस्थित पार्नुपर्ने हो। एकदमै अनुरोध छ के तपाईँहरूको मिडिया मार्फत यसलाई व्यवस्थित गर्नको लागि आवाज उठाउनु मेरो अनुरोध छ तपाईँहरूलाई पनि। यो अस्तव्यस्त अवस्था छ के, पुरै हेर्नु नै हुन्छ।
ए हजुर, यहाँ सेवाको लागि आउनुभयो होइन?
हजुर,
अनि गर्मी धेरै छ भित्र, के भन्नुहुन्छ, कस्तो अनुभव भइरहेछ?
भित्र त साह्रै गर्मी भइरहेछ होइन, अब अँध्यारो पनि छ। त्यो पनि
कति बजीदेखि हुनुहुन्छ लाइन?
1 घन्टा भयो होला।
1 घन्टा भयो। अनि के भन्नुहुन्छ यो लाइन, यो व्यवस्थापन, यो
व्यवस्थापन राम्रो भएन, व्यवस्था मिलाउनु पऱ्यो, व्यवस्थापन राम्रो भएन।
के गर्नु पर्थ्यो होला,
यसको लागि चाहिँ अब एकदमै गर्मी पनि छ, बाहिर दुई लाइन गरिदिएको भए होइन उज्यालोमा त्यति राम्रो हुन्थ्यो होला, हावामा यहाँ हावा पनि छैन, अक्सिजनको कमी भइरहेछ जस्तो लागिरहेछ हामीलाई।
के कारणले गर्दा भित्र ल्यायो होला यो लाइन?
यो चाहिँ अब के कारणले अब सायद व्यवस्थापन राम्रो भएन, उहाँहरूले अब बुझ्न सक्नु भएन के हो उहाँ।
हामीले सरकारको लागि राजस्व तिर्छौँ, पासपोर्ट बनाउन आउँदाखेरिमा जेसुकै सरकारी कागजात बनाउन आउँदाखेरिमा यस्तो धेरै लाइन छ। अनलाइन फारम भर्न पर्ने हुन्छ। नेपाल सरकारले यति पनि गर्न सक्दैन। फारम भरिसकेपछि जनताहरूलाई दुःख दिने मात्रै काम गर्ने हो। अनलाइन फारम भरिसकेपछि नम्बर पाइ बोलाउन सक्दैन। यत्रो धेरै लाइन देखिरहनु भएको छ। खै त नेपाल सरकारले सरकारलाई कर त तिरिरहेछौँ नि, त्यो कर कहाँ जान्छ, के गर्छ? यति विकास गर्न पनि सक्दैन नेपाल सरकारले। धन्यवाद।